समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपाली समाजमा कुनै बेला न्याय नपाए गोर्खा जानु भन्ने कथन थियो, तर अहिले गोर्खा मिडियामा गएकै कारण रवि लामिछाने अपराध आरोपको दलदलमा फँसेका छन्। गोर्खा मिडियाको पैसाले रासोपा सभापति समेत रहेका रवि लामिछानेलाई गोर्खाकै छेउछाउमा घुमाइरहेको छ। रविको न्याय अन्याय अब अदालतले फैसला गर्नेछ, तर सडक मुठभेडमा प्रवेश गरेको छ। बुधबार रविको बयान चौथो जिल्लाका रूपमा रहेको चितवनमा चल्दा सम्भावित ठूलो दुर्घटना टरेको छ। दर्जनौं कार्यकर्ता र प्रहरी घाइते भएका छन्। सबैको विषय न्यायालयबाट छिनोफानो हुँदा रविको विषय सडकबाटै रफा दफा गर्न खोजेपछि स्थिति काबु बाहिर जाने अवस्था बनेको थियो। बिहान ठिकठाक शान्त रहेको चितवन दिउँसो एकाएक रण मैदान जस्तै बन्न पुग्यो। कतिका टाउको फुटे, कति मृत्यु नजिक पुगेर बचे। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जहाँ पुग्छन् रवि त्यहीँ हुन्छ गडबडी। बुधबार चितवनले पनि यही चित्र देखायो। बिहानी पख शान्त रहेको चितवन रविकै कारण दिउँसो क्षणभरमै रणसङ्ग्राम जस्तै बन्यो। रविका कारण यति बेला मान्छे मर्ने र मार्ने तहमा पुग्दैछन्। सहकारी ठगी आरोपमा 3 जिल्ला घुमाएर चौथो जिल्लाका रूपमा रासोपा सभापति रवि लामिछानेलाई प्रहरीले चितवन पुर्याएको छ। बुधबार उनको सरकारी वकिल कार्यालयमा दोस्रो दिनको बयान चल्दै थियो, तर बाहिर कार्यकर्ता र प्रहरीबीच मुठभेड उत्पन्न भयो। प्रहरीले लाठीचार्ज गर्दा चितवन जिल्ला सभापति सहित 40 बढी कार्यकर्ता ठाउँको ठाउँ घाइते भएको रासोपाको दाबी छ।
नियोजित रूपमा
प्रहरी समेतले ढुङ्गा हानेको छ होइन?
जिल्लाको सभापति नै घाइते हुनुहुन्छ, केन्द्रीय सदस्यहरू राजन गौतमजी घाइते हुनुहुन्छ। यहाँनिर सभ्य भाषामा नारा लगाइन्छ, उत्तेजनामा नल्याउनुहोस् भनेर रिक्वेस्ट गर्दा गर्दै, यही जिल्लाको जनप्रतिनिधिले रिक्वेस्ट गर्दा गर्दै, यही जिल्लाको जनप्रतिनिधिले रिक्वेस्ट गर्दा गर्दै राज्यले जुन किसिमको दमन गरेको छ, यसको सबैभन्दा पहिला म निन्दा र घोर भर्त्सना गर्न चाहन्छु।
रविका समर्थकको ढुङ्गा प्रहारबाट एक दर्जन बढी प्रहरी घाइते भएका छन्। रविलाई बयानका लागि सरकारी वकिल कार्यालय पुर्याइएपछि रासोपाले रिहाईको माग गर्दै 24 कोठीबाट जुलुस निकालेको थियो। रासोपाको प्रदर्शन जिल्ला प्रहरी कार्यालयतर्फ अघि बढेपछि प्रहरीले रोक्ने प्रयास गर्दा दोहोरो झडप हुन पुग्यो। प्रहरीले प्रदर्शन रोक्न लाठीचार्ज, पानीको फोहोरा र अश्रु ग्यास हानेपछि आक्रोशित भिडले प्रहरीमाथि ढुङ्गा मुढा वर्षाएका थिए। पानीको फोहोराले कालो पत्रे सडक छपक्कै भिज्दा सडकमा ढुङ्गा र अश्रु ग्यासको तुवालोले प्रहरी कार्यालय नै ढाकेको देखिन्छ। रासोपाका समर्थक शुभेच्छुक र प्रहरी बीचको यो झडपले युद्धको झल्को दिएको छ। सडक पुरै रणभूमि जस्तै देखिएको छ। चितवन 2 लामिछानेको आफ्नै निर्वाचन क्षेत्र हो। यस हिसाबले पनि उनको प्रभाव देखिनु स्वाभाविक थियो। तथापि कानुनी रूपमा न्यायालयबाट निरूपण हुने विषयलाई युद्धको झल्को दिने गरी भिड जम्मा गरेर मारपिटको अवस्था सिर्जना गर्नु एमाले, माओवादी र काङ्ग्रेसहरूले कुनै बेला आम हडताल र चक्काजामका नाममा चिरपट उठाएर प्रहार गरेको भन्दा फरक देखिएन। फलत यसलाई जानकारहरूले नयाँहरूले पनि पुरानै कुरूप अभ्यासलाई निरन्तरता दिएको अर्थमा व्याख्या गरिरहेका छन्।
सहकारी पीडितको आन्दोलनमा मान्छे आउँदैन, सपोर्ट गर्दैन, त्यसलाई आरोप लागेको छ, जसको विषयमा छानबिन भएर छ, त्यहाँ चाहिँ मान्छे भिड लागेर रवि दाई हाई हाई भन्छ, रवि दाईलाई छोड भन्छ। उहाँको अभिव्यक्ति हिजोका घटना परिघटना हेर्नुहोस् र आजका घटनाहरूलाई हेर्नुहोस्, उहाँ प्रत्येक ठाउँमा उहाँलाई केही पनि थाहा हुँदैन, त्यो सिग्नेचर पनि उहाँको हुँदैन, उहाँलाई थाहा हुँदैन, उहाँका नाममा पैसा आएको पनि उहाँलाई थाहा हुँदैन। प्रवृत्ति छ नि रविजीमा, जुन प्रवृत्ति देखियो एउटा खतरनाक राजनीतिक प्रवृत्ति हो।
यद्यपि रासोपाले आफ्नो प्रदर्शनलाई शान्तिपूर्ण भनेको छ। शान्तिपूर्ण प्रदर्शनमा घुसपेट गरेर प्रहरीबाटै दमन भएको रासोपाको दाबी छ। त्यसमा पनि प्रहरीले रासोपा केन्द्रित भएर बढाएको दमनकारी नीतिलाई स्वाभाविक मानिएको छ। चितवन स्थित सहारा चितवन बहुउद्देश्य सहकारी संस्थाको बचतकर्ताको रकम अपचलन गरेको आरोपमा रविलाई बयान लिन मङ्गलबार काठमाडौँबाट चितवन पुर्याइएको छ। गत कार्तिक 2 गते रविलाई पक्राउ गरेर पोखरा पुर्याइएपछि रासोपाका नेता कार्यकर्ता र शुभेच्छुकले पोखरामा पनि प्रदर्शन गरेका थिए। त्यहाँ पनि यही अवस्था सिर्जना भएको थियो। पोखरामा पनि प्रहरी र रासोपाका नेता कार्यकर्ता बीच दोहोरै झडपको स्थिति सिर्जना भएको थियो, जुन अब अप्रिय बन्ने चरणमा पुग्दैछ। रूपन्देही र काठमाडौँमा त्यस्तो अप्रिय घटना नभए पनि चितवनमा भने खुन खराबाकै तहमा झडप भएको छ। यो दुर्भाग्य हो। प्रहरी र प्रदर्शनकारी बीचको दोहोरो झडपमा केही रासोपा कार्यकर्ताको टाउको फुटेको छ। कतिपयको हात खुट्टा र शरीरका विभिन्न भागमा चोटपटक लागेको छ। उनीहरूलाई स्थानीय अस्पतालमा भर्ना गरिएको छ। मङ्गलबारदेखि चितवनमा रविको बयान जारी छ। रविको बयान चलिरहेको सरकारी वकिल कार्यालय र जिल्ला प्रहरी कार्यालय आसपासमा रहेकाले प्रदर्शनकारीको निशानामा प्रहरी कार्यालय परेको छ। प्रहरीले सीमा निर्धारण गरेर नकट्न उर्दी जारी गरे पनि कार्यकर्ता अगाडि बढेपछि भिड रोक्न बल प्रयोग गरेको भनेको छ।
जिल्ला प्रहरी कार्यालय र वकिल कार्यालयमा जबरजस्ती छिर्न गर्न खोज्दाखेरि, हस्तक्षेप गर्न खोज्दाखेरि अब त्यहाँनिर हामीले रोक्न खोज्यौँ। रोक्दाखेरि प्रहरीमाथि ढुङ्गा मुढा भयो अनि सामान्य बल प्रयोग गरेको प्रहरीको तर्फबाट अश्रु ग्यास र पानीको फोहोरा हान्ने काम भयो।
हजुर। हजुर।
अनि त्यसरी चाहिँ बिस्तारै भिडलाई कन्ट्रोल र तितर बितर गर्ने काम गरे हो। हामीले त्यसरी कोही मान्छे घाइते हुने गरी चाहिँ गरेका छैनौँ। उहाँहरूले पुरो सहमतिभन्दा बाहिर गएर चाहिँ जबरजस्ती चाहिँ छिर्न खोज्दाखेरि चाहिँ यो समस्या आएको।
रविप्रति नेता कार्यकर्ता वा शुभेच्छुकले सदा सहायता देखाए पनि सडकमा लाठी मुङ्ग्रीकै अवस्था सिर्जना हुनु दुःखद हो। प्रहरी वा रासोपा दुवैले यसमा संयमता अपनाउनु पर्ने देखिन्छ। आज घाइते वा चोटपटककै भरमा टरेको आन्दोलन यदि हिंसातर्फ मोडिएर अर्को अकल्पनीय घटना घट्यो भने त्यो फेरि रासोपा र राज्यका लागि दुर्भाग्य हुन सक्छ। मास जुनसुकै बेला नियन्त्रणबाट बाहिर जान सक्ने र भवितव्य निम्तिन सक्ने पाठ यसअघि नै टिकापुर नरसंहारले देखाएको बिर्सिनु हुँदैन।
अहिलेसम्मका प्रदर्शन र भागदौडले रविको मुद्दामा कुनै प्रभाव पारेको छैन, न रासोपा समर्थकको आन्दोलनलाई सरकारले टेरेको छ। बरु यस्ता मुठभेडलाई रवि आफैले नरोके हिंसाको रूप लिने र मर्ने मार्ने तहमा आन्दोलन पुग्न सक्छ। यदि त्यस्तो भएको खण्डमा जिम्मेवार को बन्ने? सहकारी अपचलनमा नाइ मलाई थाहा छैन भन्दै इन्कारी बयान दिइरहेका रविलाई बाहिर हुलदङ्गा मचिएको पक्कै थाहा छ। उनले आफ्ना शुभेच्छुक र कार्यकर्तालाई सडकमा प्रहरीसँग भिडाएर कहिलेसम्म मुठभेडको अवस्था बनाइरहन्छन्, यो पनि प्रश्न छ। नत्र सम्मानित अदालतबाट न्याय पाउने आश गरेको छु भन्ने अनि सडकमा कार्यकर्ता उतार्ने यो तरिका शान्तिपूर्ण नभई सकसपूर्ण बन्दै गएको छ। यसै पनि रविमाथिको सङ्कट टरेको नभई एउटा जिल्लाबाट अर्को जिल्लामा सरेको मात्रै हो। आज मात्रै फेरि पर्साको सानो पाइला सहकारीको पैसामा ठुलो हात गरेको भन्दै उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यता जिल्ला थपिँदा सहकारी प्रकरण फेरि रविको घरभित्रै घुस्दैछ। उनकी पत्नी निकिता पौडेल सहितका अन्य पदाधिकारीमाथि काठमाडौँको साई स्वागत सहकारी संस्थामा भएको अपचलनका सम्बन्धमा अनुसन्धान गर्न बालेन शाह नेतृत्वको काठमाडौँ महानगरले प्रहरीलाई पत्राचार गरेको छ, जसले पनि रविमाथि नै सङ्कट थुपार्दैछ। नेपाली क्रिकेटका लागि एनपीएल वरदान बनेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। नेपाली खेल क्षेत्रको गेम चेन्जरका रूपमा यति बेला एनपीएल चलिरहेको छ। नेपालले विश्व क्रिकेटमा उत्कृष्ट प्रदर्शनको मौका पाइरहेका बेला देशभित्र पनि एउटा प्रगतिशील र दीर्घकालीन उद्देश्यसहितको घरेलु लिगको आवश्यकता खट्किएको थियो, जुन एनपीएलले पुरा गरेको छ। यहाँ लिग मात्रै सम्पन्न हुँदै छैन, नेपाली क्रिकेटको एउटा सपना पुरा भएको छ। यसअघि इपिएल, डिपिएल र पिपिएल सहित नेपाल T20 जस्ता लिगहरू नेपालभित्रै भएका थिए, तर लापरवाहीपूर्ण व्यवस्थापन, क्यान र आयोजक बीचको द्वन्द्व र म्याच फिक्सिङ जस्ता कुराहरूले ती लिगहरू मरे र असली उद्देश्य नै पुरा भएन। अब एनपीएललाई एकदमै महत्त्वपूर्ण उपलब्धिका रूपमा अहिले हेरिएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। नेपाली खेल क्षेत्रका लागि एउटा सपना जस्तै थियो बीबीएल जस्तो उच्चस्तरीय खेल प्रदर्शन र अन्तर्राष्ट्रिय ख्याति प्राप्त खेलाडीहरूको सहभागिता, सीपीएल जस्तो शानदार मञ्च र छक्का चौका प्रहारको पर्व, आइपीएल जस्तो क्रेजी समर्थकको साथ र आफ्नै लगानीको लिग नेपालमा पनि कहिले होला। तर एनपीएलले त्यो सपना थोरै भए पनि पुरा गरेको छ। नेपालले किर्तिपुर क्रिकेट मैदानमा विश्वमा नाम चलेका क्रिकेट खेलाडीहरू किनेर खेल क्षेत्रमा कायापलटको कसरत गरेको छ, जुन नेपाली खेल क्षेत्रमै भएको अहिलेसम्मकै ठुलो उपलब्धि हो। एउटा खेल खेलेकै 40,50,000 लिएर भारतबाट एनपीएल खेल्न आएका शिखर धवन सबैभन्दा बढी चर्चामा छन्। भारतका चर्चित पूर्व ओपनर शिखर धवनले किर्तिपुर मैदानमा कसरी ब्याट घुमाउँछन् भन्ने सबैको चासो थियो। पहिलो खेलमै 14 बलमा 14 रन बनाएर आउट हुँदा लगानी माटोमै मिल्यो भन्नेहरूको स्वाग थियो। तर दोस्रो खेलमा धवनले 51 बलमा 72 रन बनाएर जलवा देखाएपछि गब्बर भनेको गब्बर नै हो भन्ने चर्चा भइरहेको छ। तर दुवै खेल धवनको कर्णाली एक्सले हारेको छ। धवनदेखि न्युजिल्यान्डका जिम्मी निसम जस्ता चर्चित खेलाडी अनि बाबर हयात र रोहन मुस्ताफा जस्ता नेपाली क्रिकेटसँग जोडिएका पुराना खेलाडी एनपिएल खेलिरहेका छन्। 8 फ्रेन्चाइज टिमले 39 विदेशी खेलाडीहरू अनुबन्धित गरेका छन्। रमाइलो कुरा त के छ भने विदेशी खेलाडी किन्न टोलीलाई रकमको कुनै सीमा छैन र कम खर्चिने छुट जति पनि छ, किनकि फ्रेन्चाइज क्रिकेट भनेकै विश्वभरका राम्रा राम्रा खेलाडीहरू किनेर प्रतिस्पर्धा गराउने र ट्रफी उचाल्ने होड हो। उपाधि उचाल्ने टिमले कति पाउँछ पुरस्कार? उपाधिको कुल राशि 2 करोड 11 लाख रुपैयाँ छ। विजेता टिमले 1 करोड 11 लाख पाउनेछ, उपविजेताले 50 लाख, तेस्रोले 30 लाख र चौथोले 20 लाख पाउनेछन्। एनपिएलले के दियो? पहिलो, एनपिएल खेलाडीहरूका लागि गतिलो व्यावसायिक प्लेटफर्म बनेको छ। दोस्रो, अर्थतन्त्रमा ठुलो प्रभाव पारेको छ, झन्डै 1 अर्ब बराबरको आर्थिक गतिविधि हुँदैछ। तेस्रो, अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनेको छ र चौथो, समग्र क्रिकेट क्षेत्रको विकासमा योगदान गरेको छ। तर एउटै सिक्काका दुई पाटो भए झैँ एनपिएलका कैयौँ सुखद पक्षहरूकै बीचमा केही प्रश्न उठ्ने घटनाहरू देखिए। एनपिएललाई आधार बनाएर जुवाको धन्दा चलाएका 4 जना अनलाइन सट्टेबाजहरूलाई सिआइबीले मङ्गलबार मैदानबाटै पक्राउ गरेको छ। उनीहरू जुवा खेलाउनकै लागि भारतबाट नेपाल आएको खुलेको छ। उनीहरूको साथबाट 6 थान मोबाइल र 4 थान भारतीय आधार कार्ड समेत बरामद भएको छ। पक्राउ परेका चारैजनालाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। उनीहरूको ट्रान्ज्याक्सन हेर्दा 8 करोडसम्मको कारोबार फेला परेको छ।
हिजो र अस्ति मात्रै हामीले 4 जना इन्डियन नागरिकहरू जुन बेटिङमा संलग्न भइरहेको अवस्थामा ग्राउन्डबाट नै पक्राउ गरेर लिएर आएर हामीले सट्टेबाजी गर्न नहुने कसुर भन्ने हुन्छ। यो फौजदारी आचार संहिता 2074 अन्तर्गत दफा 125मा सट्टेबाजी गर्न नहुने भन्ने कुरा कसुर छ। त्यस अन्तर्गत सामान्य अदालतबाट दिन 5 को म्याद थप गरेर उनीहरूको सम्बन्धमा थप अनुसन्धानहरू गरिरहेको अवस्थाहरू छ।
तर सबैभन्दा ठुलो आलोचना हुने गरी एनपिएल आयोजक नेपाल क्रिकेट सङ्घ क्यानले आधिकारिक रूपमा त्यही सट्टेबाजीको प्रचार गरेको छ। क्यानले अनलाइन जुवा खेलाउने र बेटिङ गराउने वुल्फ 777 को सेरोगेट कम्पनी वुल्फ 777 न्युजलाई लिगको स्पोन्सर बनाएर मैदानमै विज्ञापन राखेर प्रचार गराएपछि अहिले क्यानका पदाधिकारीमाथि समेत प्रश्न उठेको छ। सिआइबीले खेलाडी र पदाधिकारीलाई समेत निगरानीमा राखिरहेको बुझिएको छ।
बेला बेलामा यस्ता बेटिङका कुराहरू हामी कहाँ आइरहेको र हामीले पहिला पनि कारवाही गरिरहेको अवस्थाहरू चाहिँ रहन्छ। यसमा दुईवटा महत्त्वपूर्ण पाटाहरू छ। एउटा बेटिङको पाटो भयो, अर्को म्याच फिक्सिङको पाटो। दुईवटै पाटोबाट सिआइबीले क्लोजली मोनिटर गरिरहेको अवस्थाहरू छ। सिआइबी मात्र नभएर अन्य हाम्रो प्रहरी युनिटहरूले पनि त्यसमा मोनिटर गरिरहेको अवस्थाहरू छ।
अनलाइन सट्टेबाजहरूलाई क्यानले मात्रै नभएर टिमहरूले समेत प्रचार गरिरहेका छन्। लुम्बिनी लायन्सले आफ्नो जर्सीमा बेटिङ वेबसाइट बाबु 88 स्पोर्ट्सको प्रचार गरिरहेको छ। सुदूरपश्चिम रोयल्सले बाबु 88 स्पोर्ट्सकै प्रचार गरेपछि टिमकै खेलाडी इङ्ल्यान्डका सैफ अली जैबले विज्ञापनलाई टेपले छोपेर खेलेका छन्। विराटनगर किङ्सले बेटिङ वेबसाइट बीजे 88 को सेरोगेट कम्पनी बीजे 88 स्पोर्ट्सको विज्ञापन गरेपछि आलोचना भइरहेको छ। आर्थिक आम्दानीका लागि फ्रेन्चाइज टिमहरूले मैदानलाई जुवाको अड्डा बनाएको भन्दै आलोचना पनि भइरहेको छ। त्यसबाहेक केही दृश्य यस्ता देखिए, टिकट किनेर पनि समर्थकले प्रवेश पाएनन्, जसको विरोध भयो। फलत समर्थकहरू अस्वाभाविक तरिकाले मैदान प्रवेशको बाटो समाए। दर्जन बढी प्रहरीको लाठीचार्जबाट घाइते भएका छन्। तर यसलाई क्रिकेटप्रति नेपाली समर्थकको अथाह प्रेम र क्रेजका रूपमा हेरिएको छ। तथापि यस्ता दृश्यहरूले व्यवस्थापकहरूको कमजोरी औँल्याएको छ। तर यति हुँदा पनि खेलको पूर्वाधार विकासमा नेपालको दयनीय अवस्था छ। एनपिएलकै लागि किर्तिपुर मैदानलाई केही दिन अघि मात्रै मर्मत गरिएको थियो, तर फ्लड लाइट नहुँदा बिहान र दिउँसो मात्रै खेलहरू गर्नुपर्ने बाध्यता छ। पहिलो सिजनमै एनपिएलले राम्रो कभरेज वा राम्रा विदेशी खेलाडी नपाएको भए यसको औचित्यमाथि प्रश्न उठ्न सक्थ्यो। आगामी सिजन नचल्न पनि सक्थ्यो। तर जुन हिसाबले एनपिएलले अन्तर्राष्ट्रिय स्तरमा समेत कभरेज पाएको छ र विश्वमै चर्चा हुने गरी खेलाडीहरू भित्रिएका छन्, यसले आगामी सिजन झनै भयङ्कर हुने सङ्केत गरेको छ। यसले 100 वर्ष पुरानो इतिहास भएको नेपाली क्रिकेटको इतिहासलाई नयाँ उचाइमा पुर्याउने भएको छ। तर अब सरकार समेत निद्राबाट ब्युझिएर पूर्वाधार विकासमा रातारात कायापलट गर्नेतर्फ लाग्नुपर्ने देखिन्छ। ममता काफ्ले हत्या प्रकरणमा नयाँ तथ्यसहितको फलोअप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। जीवनमा सँगै मर्ने बाचा कसम खाएर लगन गाँठो कसेका जोडीहरू कसरी राक्षसको रूप धारण गरेर एकअर्कालाई मार्ने मर्ने तहमा पुग्छन्?
खाटा बस्दै गएको तर पूर्ण रूपले निर्क्यौल नभएको ममता काफ्ले हत्या उनकै पति नरेश भट्टबाट भएको निष्कर्षमा 4 महिनापछि अमेरिकी प्रहरी पुगेको छ। यसअघि आशंका मात्रै गरेर आरोपी करार भएका नरेशबाटै हत्या भएको प्रमाणसहित प्रहरी अदालत गएको छ। प्रहरीले नरेशको घर खानतलासी गर्दा देखिएको रगतलाई डिएनए जाँच गर्दा ममताकै भएको देखिएपछि नरेश नै ममताको हत्यारा भएको निष्कर्ष सार्वजनिक भएको हो। बाँकी हेरौँ रिपोर्ट।
नरेश भट्ट अपराधको दुनियाँमा हिटलरलाई हर्ट हुने गरी पत्नी हत्या गर्ने पतित हत्यारा, जसले क्रूरताको सबै बाउन्ड्री क्रस गरी आफ्नै श्रीमती ममता काफ्लेको बर्बरतापूर्वक हत्या गरेको अनुसन्धानबाट पुष्टि भएको छ। अहिलेसम्म आरोपी रहेका यिनै सातिर हत्यारा नरेशले नै ममताको हत्या गरेको आधारसहित अमेरिकाको भर्जिनिया स्थित मनसास प्रहरीले मंगलबार अदालतमा अभियोजन दर्ता गरेको छ। यद्यपि अदालतबाट दोषी ठहर नहुन्जेल नरेश आरोपी मात्र हुन्, तर तथ्य प्रमाणले नरेशलाई उम्किने सुविधा दिएको छैन। गत जुलाई 27मा अन्तिम पटक देखा परेकी नेपाली नर्स ममता काफ्लेको हत्या भएको पुष्टि भए पनि उनको शव भने अझै भेटिएको छैन। प्रहरीले हत्या गरेको आरोप लागेको 4 महिनापछि नरेश विरुद्ध हत्या र शरीर अङ्गभङ्ग गरेको दुई कसुरमा ठोस प्रमाणसहित अदालतमा मुद्दा दर्ता गरेको हो। नरेशको घरमा खानतलासी लिँदा बेडदेखि भुइँ हुँदै बाथरुमसम्म घिसारेको अवस्थामा देखिएको रगत ममताको हातको डिएनए जाँच मार्फत पुष्टि भएको छ। यसअघि शव लुकाएको आरोपमा मात्रै अनुसन्धान गरेको प्रहरीले डिएनए जाँच म्याच भएपछि ममताको हत्या भएको र उक्त हत्या नरेशले नै गरेको निर्क्यौलसहित मुद्दा दर्ता गरेको छ।
When we did the search warrant at the house the first time where Naresh was home with the baby, the forensic unit found evidence in there that showed that amount of blood that was in the bedroom that was drugged into the bathroom, and additional blood was located in the bathroom. We investigated, and I told them from the beginning that we wanted justice for Mamata, and I think we accomplished that today by the detectives going up there and presenting the case to the grand jury, and it was a true bill. And I just explained to them, some of the process as we know it, what happened in court, and potentially what we're looking at for trial dates and moving forward.
सारा नेपालीलाई स्तब्ध बनाएर मथिङ्गल हल्लाएको ममता हत्या प्रकरण फेरि बल्झिएको छ। लामो समय अनुसन्धानमा व्यतीत भएपछि सेलाउँदै गएको अर्थमा हेरिएको घटनालाई प्रहरीले किटानी जाहेरेसहित मुद्दा अदालतमा पुर्याएपछि बल्झिएको हो। नरेशले गत जुलाई 29 को राति हत्या गरेर शरीर घिसार्दै बाथरुमको बाथटबमा हालेर टुक्र्याएको प्रहरीको दाबी छ। प्रहरीले बाथटब उठाएर अनुसन्धान गर्दा चेपचापमा जमेको रगत फेला परेको थियो। 29 तारिक राति ममताको हत्या गरेका नरेशले 30 तारिकमा सबै टुक्र्याएको शरीर प्लास्टिकका पोकामा हालेर ओसार्न थालेको प्रमाणलाई पनि प्रहरीले अदालतमा पेश गरेको छ।
ममताको त्यो जुन ब्लड त्यहाँ छ, ब्लड थियो भेटिएको, बाथरुमको टबको मुनि पनि त्यो टब उचाल्दाखेरि त्यहाँ मुनि ब्लड थियो। अनि त्यो ब्लू स्टार टेक्नोलोजीले पनि बेडदेखि भुइँ कार्पेट हुँदै त्यहाँसम्म बाथरुमसम्म, बाथरुमको चाहिँ अलि लामो त्यो डुँड जस्तो हुन्छ कि हो, त्योमा त्यो बडी त्यहाँ लगेछ र त्यहाँ चाहिँ उसले काटकुट गर्ने काम गरे रहेछ भन्ने कुरा चाहिँ बुझियो। अब चाहिँ त्यो आशंका त प्रहरीले पहिला पनि अलिअलि भनेकै हो त्यो, तर अहिले चाहिँ त्यो केस फाइलमा चाहिँ डिटेल त्यो व्याख्या बयान सबै हालेको छ पुलिसले चाहिँ।
प्रारम्भिक अनुसन्धानपछि ममतालाई बेपत्ता पारेको अभियोगमा प्रहरीले नरेशलाई 22 अगस्तमा पक्राउ गरेको थियो। त्यसयता नरेश प्रहरी हिरासतमा छन्। लामो अनुसन्धानपछि नरेशले नै ममताको हत्या गरेर शव लुकाएको प्रमाण अदालतमा पुगेको छ। भूतपूर्व अमेरिकी सैनिक नरेशले आफ्नै श्रीमती ममताको हत्या गरेर शव लुकाएको आरोपमा अब अदालतमा बहस हुने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। आफ्नै श्रीमतीको हत्या गरेर तबाही मचाएका नालायक नरेशमाथि भर्जिनियाको कानुन अनुसार आजीवन कारावासको सजाय हुनेछ। यदि उनले अदालतमा हत्या स्वीकारेर क्षमा याचना गरेमा सजायमा केही छुट हुन सक्नेछ। तर प्रहरीले यथेष्ट प्रमाण सङ्कलन गरी पेश गर्दा पनि नरेशले हत्या स्वीकारेका छैनन्। बडो चलाखीपूर्ण ढङ्गबाट श्रीमतीको राम नाम सत्य गरेका नरेशले कबोल गरेको खण्डमा ममताको मृत शरीर र हत्याको कारण खुल्ने थियो। ममताको हत्या नरेशले गरेको तथ्य भेटाएको प्रहरीले हत्या गर्ने अवस्थासम्म घटना कसरी विकसित भयो भन्ने बारे आधार भेटाएको छैन। आपराधिक मानसिकताले ग्रसित नरेशले गुगलमा श्रीमती मरेको कति समयपछि विवाह गर्न पाइन्छ, भर्जिनिया राज्यमा श्रीमती हराएमा के कानुन छ भनेर सर्च गरेको आधारले पनि उनको अर्कै युवतीसँग लसपस रहेका कारण श्रीमतीको हत्या गरी बाटोको तगारो पन्छाउन खोजेको अर्थमा हेरिएको छ। तर अहिलेसम्म शव नभेटिएको विषयले उनले कुन तहको योजना र चलाकीका साथ ममतालाई गायब बनाएका थिए निकै आश्चर्यपूर्ण बनेको छ।
अन्तत अमेरिकी सेनाका पूर्व सैनिक नरेश भट्ट नै श्रीमती हत्यारा भएको प्रमाण प्रहरीले पेश गरेपछि सत्य डग्दैन, झुटो टिक्दैन भन्ने मान्यता स्थापित भएको छ। श्रीमती मारेको कति समयपछि विवाह गर्न पाइन्छ, भर्जिनिया राज्यमा श्रीमती हराएमा के कानुन छ भन्ने जस्ता गुगल सर्च हिस्ट्रीका कारण पनि आपराधिक मानसिकताले ग्रसित नरेश ममतालाई मारेपछि अरू कसैलाई भित्र्याउन चाहन्थे भन्ने कोडबाट यो हत्या प्रकरणलाई हेरिएको छ। समाजमा इज्जतको डर हुँदा कतिपय छोरीचेली अहिले पनि यस्तै हिंसा सहेर आफ्नो ज्यान नै दाउ लगाइरहेका छन्। यो समस्या विकराल बन्दै गएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।